नेपाली सिने जगतको कुराकानी गर्दाखेरि नेपाली कला क्षेत्रमा अभिनेता अर्थात् अभिनेत्रीको रूपमा हामीले भन्नुपर्दाखेरि विगतमा हामीले लामो समयदेखि आर्यन अनुहार टाइपको चाहिँ अब फेसहरू विगत लामो समयदेखि हामी देख्दै आएको छ। विगतका केही समयबाट चाहिँ आर्यन फेस मात्रै होइन, अब थिएटरबाट अथवा चाहिँ रङ्गमञ्चबाट चाहिँ विभिन्न किसिमका कलाकारहरू, अभिनयकै हिसाबले उम्दा अभिनेताहरू चाहिँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरिसके पछाडि सौगात मल्ल, अभिनेता दयाङ राई लगायतका अभिनेताहरू जब नेपाली सिने जगतमा प्रवेश गर्नुभयो र प्रवेश गरिसके पछाडि उहाँहरूको चलचित्र चाहिँ अब बिस्तारै सुपरहिट बन्दै गए। त्यसपछि भने अब बिस्तारै मङ्गोलियन फेसहरूले पनि नेपाली चलचित्र क्षेत्रमा स्थान पाउँदै गयो। विशेष तराईका चाहिँ साथीभाइहरू जति पनि छन्, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई भने चाहिँ एकदमै साइड भूमिकामा मात्रै सीमित रहेको पाइन्छ। विगतमा नेपाली चलचित्र क्षेत्रमा अभिनेताको रूपमा चाहिँ फिट हुनको लागि एकदमै अजङ्गको शरीर, त्यस्तै खालको बडी स्ट्रक्चर, आर्यन फेसेस, त्यस पछाडि अब लामो कपाल, त्यसपछि मिल्दो बलियो हृष्टपुष्ट शरीर, एकदमै अब हाइट भएको कलाकारलाई मात्रै हिरोको रूपमा चाहिँ खेलाइन्थ्यो। पछिल्लो समय हिरोको चाहिँ अब जुन मापन गर्ने शैली छ, त्यो शैलीमा भने परिवर्तन आइसकेको छ। त्यसो त तराई क्षेत्रका कलाकारहरू भने अहिले पनि सहायक पात्रको रूपमा मात्रै सीमित रहेको पाइन्छ। पछिल्लो केही समय यता नाजिर हुसेन, त्यसपछि कामेश्वर चौरासिया जस्ता कलाकारहरूलाई भने अब बिस्तारै बिस्तारै मुख्य भूमिकामा निर्माताहरूले ल्याउने आँट गरिरहेका छन्। अभिनेता कामेश्वर चौरासियालाई सहायक भूमिका खेल्दा खेल्दै विगतमा चाहिँ एकदमै आर्थिक समस्याले चपेटामा परिसके पछाडि कलाकारिता क्षेत्र नैबाट नै सन्यास लिने हो कि भन्ने खालका संवादहरू उहाँको मुखबाट हामीले सुनेकै हो। त्यसो त खैर कामेश्वर चौरासिया यतिखेर भने नेपाली सिने जगतमा, सिनेमा क्षेत्रमा चाहिँ पुनः आइसक्नु भएको छ। नेपाली चलचित्र रेशम फिलिलीबाट चाहिँ चर्चामा आएका कामेश्वर चौरासिया पुनः रेशम फिलिली 2बाट आए पनि रेशम फिलिली 2 भने त्यति सफलता पाउन सकेन। त्यसो त विभिन्न किसिमका वेब सिरिजहरूमा पनि देखा परेका कामेश्वर चौरासिया अभिनयका हिसाबले भने पोख्त कलाकार हुन्। पछिल्लो इतिहासकै ब्लकबास्टर चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गरेको टिमले यतिखेर भने बजारमा चाहिँ अभिमन्यु च्याप्टर 1 भनेर चाहिँ नयाँ मुभीको ट्रेलर रिलिज भइसकेको छ। यही असोजको 6 गतेलाई नै रिलिज डेट मिति घोषणा गरिसकेका अभिमन्युमा चलचित्रमा कामेश्वर चौरासियाले भने मुख्य भूमिका निर्वाह गरेको पाइन्छ। चलचित्र अभिमन्युमा चाहिँ मुख्य भूमिकामा कामेश्वर चौरासिया, त्यसै गरी किरण श्रेष्ठ, अभिनेत्रीको रूपमा लक्ष्मी बर्देवा, त्यसै गरी सरिता गिरी लगायतका चाहिँ एकदमै चर्चित कलाकारहरूले यस चलचित्रमा अभिनय गरेका छन्। चलचित्रको ट्रेलरमा हेर्दाखेरि हामीले चाहिँ एउटा सामान्य जीवनयापन गरिरहेको अथवा चाहिँ एउटा मध्यमवर्गीय समाजमा हुर्किरहेको एउटा दाम्पत्य जीवनमा जब अपहरणको केसेसहरू अथवा चाहिँ एकदमै सस्पेन्स खालको थ्रिलरहरूको चाहिँ अब यो घटना परिघटनालाई यो चलचित्रमा जोडेको हामी देख्न सक्छौँ। चलचित्र अभिमन्यु मार्फत यो पटक भने कामेश्वर चौरासियाले रोमान्स गर्ने आँट पनि गरेको छन्। चलचित्रको ट्रेलरमा कामेश्वर चौरासियालाई इन्भेस्टिगेसन गरेको दृश्यबाट चाहिँ ट्रेलरको स्टार्ट भएको पाइन्छ। सरसर्ती ट्रेलरलाई हेर्दा मध्यमवर्गीय समाजमा जब कुनै घटना परिघटना आइपर्छ, अर्थात् अपहरणको केसेसहरू हामीले देख्न सक्छौँ, ती अपहरणमा परिसके पछाडि पुलिसले इन्भेस्टिगेसन गर्ने र त्यसपछि सस्पेन्सहरू बिस्तारै बढ्दै जाने र सस्पेन्सहरू खुल्दै जाने खालको चाहिँ सस्पेन्स थ्रिलर्स जानरामा यो चलचित्र बनेको हामी पाउन सक्छौँ। पक्कै पनि अभिमन्यु च्याप्टर 1 भनिसके पछाडि च्याप्टर 2 पनि यस्तै सिरिजको आधारमा चाहिँ यो चलचित्र बन्ने हामी देख्न सक्छौँ। भनिसके पछाडि चलचित्रलाई पक्कै पनि निर्माण टोलीले चाहिँ आगामी दिनमा पनि अगाडि बढाउने हिसाबले, अर्को चलचित्रको भाग पनि ल्याउने हिसाबले यो चलचित्र बनाएको पाइन्छ।
त्यसो त पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा सस्पेन्स थ्रिलर भनेको एकदमै कम मात्रामा जानरामा चाहिँ फिल्महरू बनेको पाइन्छ। ट्रेलरमा हामीले कामेश्वर चौरासियालाई एकदमै दमदार अभिनय गरेको हामी देख्न सक्छौँ। पक्कै पनि पूर्णबहादुरको सारङ्गी बनाएको जुन निर्माता टोली छ, निर्माण टोली छ, त्यो निर्माण टोलीले बनाएको चलचित्रबाट भने हामीले पक्कै पनि राम्रै चलचित्र बनेको हो भन्ने आशा हामी लिन सक्छौँ। त्यसैले पक्कै पनि चलचित्र सफलता भइसकेपछि कलाकारले पनि त्यसको जस एकदमै पाउने गर्दछ र कलाकार कामेश्वर चौरासियालाई पक्कै पनि जोखिम मोलेर चाहिँ यो भूमिका मुख्य भूमिकामा लिइसके पछाडि आगामी चलचित्रमा देख्नको लागि भने यो चलचित्र सुपरहिट हुनैपर्छ अथवा चल्नै पर्ने हुन्छ। पक्कै पनि हजुरहरू पनि कामेश्वर चौरासियाको एक्टिङको, अभिनयको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यसपछि च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।